10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। एमाले प्रतिनिधि सभा सांसद निरुदेवी पाल, सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्थ र सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी कानून व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समिति सभापति समेत रहनुभएका सांसद पालले यस प्रकारका जघन्य अपराधका घटनामा उजुरी दिन तोकिएको हदम्याद सम्बन्धी कानूनी व्यवस्था तत्काल पुनरावलोकन गर्न सरकारलाई दबाब दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। फ्लिनले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गर्नुभएको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभएको छ। भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको थियो। चार्ल्स ए फ्लिनले सैनिक मुख्यालय जङ्गी अड्डाको भ्रमणका साथै प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेटवार्ता गर्नुभएको छ। 4 दिने औपचारिक सद्भावना भ्रमणका लागि हिजो नेपाल आउनुभएका फ्लिनले आज सैनिक मुख्यालय जङ्गी अड्डाको भ्रमण र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको सेनाले जनाएको छ। नेपाल बसाइका क्रममा फ्लिन र उहाँका भ्रमण दलका सदस्यहरू भोलि माउन्टेन फ्लाइटमा सहभागी हुँदैछन्। साथै आइतबार काभ्रेको पाँचखालमा रहेको वीरेन्द्र शान्तिकार्य तालिम केन्द्र अवलोकन र शिवपुरी सैनिक कमान्ड तथा स्टाफ कलेजको भ्रमण गरी स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल अरू पार्टीहरूसँग तुलना पनि गर्न नसक्ने गरी बलियो बनेको प्रमाणित भएको बताउनु भएको छ। आज मोरङमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले सिटमा थोरै तलमाथि भए पनि एमाले सबभन्दा ठूलो पार्टी भएको बताउनु भएको हो। स्थानीय चुनावमा लोकप्रिय भोट सबभन्दा बढी एमाले पाएको भन्दै उहाँले सिटमा अलिकति तलमाथि भए पनि पार्टी भने पहिलो नै रहेको बताउनु भएको हो। उहाँले माओवादी अध्यक्ष प्रचण्डतर्फ लक्षित गर्दै आफ्नो पार्टी ठूलो बनाउन अरूको चिन्ता नगर्न आग्रह गर्नुभयो। कतिपयले काङ्ग्रेसलाई एमालेको हालत बनाइदिने भनेर धम्की दिएको भन्दै उहाँले प्रचण्डप्रति व्यङ्ग्य पनि गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीका मिटर ब्याजी रामदेव तेलीलाई तत्काल पक्राउ गरी कारबाही गर्न निर्देशन दिनुभएको छ। सर्वसाधारणसँग चर्को ब्याज लिई तेलीले दुःख दिने गरेको पाइएपछि प्रधानमन्त्रीले कारबाही गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले मिटर ब्याजी तेलीलाई तत्काल पक्राउ गरी अनुसन्धान अघि बढाउन गृहमन्त्री बालकृष्ण खाँडलाई निर्देशन दिनुभएको हो। तेलीले चर्को ब्याज लिएर सर्वसाधारणको उठीबास लगाउने गरेको गुनासो सर्वसाधारणले लगाउने गरेपछि यो विषय आम सञ्चार माध्यममा आएको थियो। सोही विषयमा संसदमा समेत सांसदहरूले कारबाही गर्न माग गरेका छन्। चालु आर्थिक वर्ष 2078-79 को 10 महिनामा चालु खाता 5 खर्ब 47 अर्ब 36 करोड रुपैयाँले घाटामा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत साउन यता देशको वर्तमान आर्थिक अवस्था तथा वित्तीय स्थिति मार्फत राष्ट्र ब्याङ्कले सो तथ्याङ्क सार्वजनिक गरेको हो।
अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 2 खर्ब 51 अर्ब 29 करोडले घाटामा रहेको थियो। 10 महिनामा अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 14 करोडले घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 4 अर्ब 57 करोडले घाटामा रहेको छ। वैशाख मसान्तसम्म पुँजीगत ट्रान्सफर 41.3 प्रतिशतले कमी आई 7 अर्ब 99 करोड कायम भएको छ। सोही अवधिमा खुद प्रत्यक्ष वैदेशिक लगानी 18.2 प्रतिशतले वृद्धि भई 16 अर्ब 65 करोड पुगेको छ। लामो दूरीको सार्वजनिक गाडीको भाडा बढेको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा बढाएको हो। गए रातिदेखि पेट्रोल लिटरको 8, डिजेल र मटितेल लिटरको 12 रुपियाँ बढेपछि स्वचालित मूल्य प्रणाली अनुसार गाडी भाडा 2.5% बढाएको विभागले जनाएको छ। यसअघि इन्धनको भाउ घटेपछि जेठ 20 गते 2.6% घटेको थियो। विभागले पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 3.3% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 3.7%ले बढाएको छ। बेलायत सरकारको तर्फबाट नेपाली नर्सलाई रोजगारी दिने विषयमा नेपाल र बेलायत बीच अर्को हप्ता श्रम समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। श्रम समझदारीको मस्यौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मिलित समितिले अन्तिम मस्यौदा तयार गरेकोले आउँदो हप्ता हस्ताक्षर गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरी श्रम समझदारीको तयारीबारे छलफल समेत गर्नुभएको छ। मध्य बर्खा त्यसमाथि फोहोर थुप्रिन थालेपछि उपत्यकामा सरुवा रोगको त्रास बढेको छ। मनसुनमा त्यसै पनि बिरामी बढ्ने भए पनि पछिल्लो 2 सातादेखि उपत्यकामा फोहोर थुप्रिन थालेपछि त्यसको असर अस्पतालमा देखिन थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पछिल्लो समय दैनिक 10 जना बढी झाडा पखालाका बिरामी पुग्न थालेका छन्। 2 सातादेखि उपत्यकामा फोहोर नउठेकाले पनि त्यसको असर पर्न थालेको चिकित्सकहरूको आशंका छ। अस्पतालमा सामान्यदेखि सिकिस्त बिरामीसम्म पुगेका छन्। मनसुन सुरु भइसकेको र अब फोहोर व्यवस्थापन भएन भने फोहोर पानीमा जीवाणु मिसिने र त्यसले हैजा समेत फैलन सक्ने जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। अस्पताल पुग्ने बिरामीमा पेट दुख्ने, रुगाखोकी, ज्वरो, झाडा पखाला र आउँ पर्ने समस्या रहेको छ। यी सबै दूषित पानी र खानेकुराका कारण हुने रोग हुन फोहोरबाट झाडा पखाला, हैजा, जुका, पेटको समस्या, करेला र छाला सम्बन्धी रोग देखिने चिकित्सकहरू बताउँछन्। यस्तो अवस्थामा स्वास्थ्य खानेपानी र स्वस्थ जीवनशैली अपनाउन डाक्टर पुनको सुझाव छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले नगरका बेरोजगार नागरिकहरूलाई आय आर्जनका कार्यक्रमतर्फ सिपमूलक तालिम, व्यावसायिक कृषि तालिम लगायतको व्यवस्था गरी नगरवासीलाई अनुदानको व्यवस्था मिलाउने बताउनु भएको छ। हजुरको रेडियोले उत्पादन गर्ने हाम्रो रामेछाप रेडियो कार्यक्रममा बोल्दै उहाँले नगरपालिका ग्यारेन्टी बसेर न्यूनतम ब्याजदरमा बैंकबाट ऋण उपलब्ध गराएर नगरवासीलाई आय आर्जनको बाटोतर्फ उन्मुख गराउने बताउनु भएको हो। निशुल्क स्वास्थ्य बिमाको नीति लिएर आफू अघि बढ्ने भन्दै उहाँले नगरवासी सबैको स्वास्थ्य बिमा नगरले नै गरिदिएर सबैलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउने बताउनु भएको हो। रामेछापको मन्थली नगरपालिकामा निशुल्क 2 दिने मुटु रोग स्वास्थ्य शिविर हुने भएको छ। 753वटै स्थानीय तहमा पहिलो पटक निशुल्क मृगौला परीक्षण गरेर चर्चामा रहेको नगरपालिकाले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम अन्तर्गत मन्थली अस्पतालमा 2 दिने मुटु रोग सम्बन्धी निशुल्क परीक्षण गर्न लागेको नगरपालिकाले जनाएको छ। आउँदो असार 3 र 4 गते Manmohan cardiovascular and transplant centre Kathmandu र सेभद हर्ट काठमाडौँको प्राविधिक सहयोगमा मुटु रोग शिविर सञ्चालन गर्न लागेको मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले जानकारी दिनुभएको छ।
रामेछाप लायन्स क्लबले गोकुलगंगा गाउँपालिका 2 ठोसेको 2 विद्यालयका 100 विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। हिजो ठोसेको सेतीदेवी आधारभूत विद्यालय र बुद्ध संसरी देवी आधारभूत विद्यालयका 50-50 विद्यार्थी गरी 100 जनालाई एक कार्यक्रममा बीच हस्तान्तरण गरिएको छ। लायन्स क्लब इन्टरनेसनलका पास्ट डिस्ट्रिक्ट गभर्नर शम्भु घिमिरेले विद्यालयमा नै पुगेर न्यानो कपडा वितरण गर्नुभएको थियो। र बाढी पहिरोको चपेटामा परेकाहरूलाई उद्धार तथा राहतका लागि 3 सुरक्षा निकायले संयुक्त विपद प्रतिकारी अभ्यास गरेका छन्। बाढी पहिरोमा फँसेकाहरूलाई उद्धार गरी प्राथमिक उपचार, गाँसबास गुमाएकाहरूलाई राहत तथा जीविकोपार्जनका लागि सहायता सम्बन्धी अभ्यास सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी मिलेर गरेका हुन्। कमलामाई नगरपालिका 6 को लोकतान्त्रिक चौर नजिकको ग्वाङ खोलामा अभ्यास गरिएको थियो। बाढी पहिरोमा समुदाय पर्दा कसरी उद्धार गर्न सकिन्छ भनेर सुरक्षा निकायले अभ्यास गरेका थिए। पहाडी भू बनौट र चुरे क्षेत्र रहेको सिन्धुलीमा वर्षातको समयमा वर्षेनी बाढी पहिरोको विपद आइलाग्ने भएकाले सुरक्षा निकायले गरेको अभ्यासबाट लाभ लिन सकिने कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले प्रतिक्रिया व्यक्त गर्नुभएको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।